हिन्दू धर्मावलम्बीहरूको आस्था र श्रद्धाको पर्व चैती छठ विराटनगरमा धूमधामका साथ मनाइएको छ। यो पर्व प्रत्येक वर्ष दुई पटक मनाइने गरिन्छ, जसमा कार्तिक महिनाको छठ जस्तै चैत्र महिनाको छठलाई पनि उत्तिकै पवित्र मानिन्छ। विराटनगरका पोखरी, तलाउ र नदीनालामा व्रतालुहरूको ठूलो भिड देखिएको छ। विशेष गरी सिंगिया नहर, मन्टा पोखरी लगायतका ठाउँमा भक्तजनहरूको उपस्थिति उल्लेखनीय रह्यो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
छठ पर्वको क्रममा सूर्य देवता र छठी माताको उपासना गरिन्छ, जसले जीवन, स्वास्थ्य, समृद्धि र सन्तान सुख प्रदान गर्छन् भन्ने धार्मिक विश्वास छ। चैती छठ पर्व 4 दिनसम्म विशेष गरी विधिपूर्वक मनाइन्छ। पहिलो दिन नहाय खाय विधि अनुसार व्रतालुहरूले पवित्र जलाशयमा स्नान गरी शुद्ध शाकाहारी भोजन ग्रहण गरे। दोस्रो दिन खरानाको दिन व्रतालुहरू दिनभर निराहार व्रत बसेर राति खीर, रोटी तथा फलफूल ग्रहण गरे। खरानाको रातदेखि पूर्ण उपवास सुरु भयो। तेस्रो दिन साँझ व्रतालुहरू पवित्र जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई दुध र गंगाजल मिसाएर अर्घ अर्पण गरे। घाटहरूमा आकर्षक सजावट गरिनुका साथै श्रद्धालुहरूले दीप प्रज्वलन गरे। चौथो दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिइयो। अर्घ दिएपछि व्रतालुहरूले प्रसाद ग्रहण गरी व्रत समापन गरे।
ठुलो छठ जस्तै न मन लाग्छ गर्न, ठुलो छठ जस्तै गरे मन लाग्यो गर्न, छठ त्यही छठ जस्तै।
के के विधिहरू हुन्छ, के के गर्नुहुन्छ?
त्यही विधि गर्छु। अब खर्ना गर्छु, पहिला दिन डर खान्छु, अनि दोस्रोपट्टि खर्ना गर्छु, अनि तेस्रोपल्टमा छठ जान्छु, घाट जान्छु।
यो पनि त्यो जसरी निराहार व्रत बसिन्छ नि, छठको बेलामा व्रत बसिन्छ, अहिले पनि त्यसरी नै व्रत बस्नुहुन्छ?
व्रत व्रत तिनजना 3 दिन व्रत बस्नु पर्छ।
3 दिन, 3 दिनसम्म केही नखाइकन कि के त्यस्तो खाएर?
हजुर। अब केही न, अब खर्ना दिन त अब दिनभरि सह्यो, व्रत लियो, राति बेलुका अब सर्बत चिया खान्छ, त्यसैमा त पेट भरिहाल्छ, लगाइहाल्छ।
जस्तो भाकल हुन्छ, भाकल गर्नेहरूले गर्नै पर्छ। धेरै शक्ति छ, त्यो छैठ जस्तै शक्ति यसमा पनि छ। त्यही भएर हामीले यो चैती छठ गर्ने परम्परा भइरहेछ।
अहिले कति परिवार हुनुहुन्छ यहाँनिर छठ गर्ने?
लगभग 10 परिवार छ।
10 परिवार।
कतिको भाकल हुन्छ कि अब भाकल बनेपछि जस्तो कतिको काम पुग्दैन, काम नपुगेपछि यसो काम पुग्यो भने यो काम भयो भने हामीले गर्छौँ भनेर यो गर्ने परम्परा भएको छ। त्यही भएर यो भाकल गर्दाखेरि पुग्दो रहेछ क्या, पुग्दो रहेछ, त्यही भएर।
छठ पर्वमा ठेकुवा, केरा, नरिवल, अदुवा, सखरखण्ड आदि प्रसादको रूपमा चढाइयो। भक्तजनहरूले यस पर्वलाई पर्यावरण संरक्षण, आत्मशुद्धि तथा पारिवारिक एकताको प्रतीकका रूपमा मानेका छन्। नेपालका विभिन्न तराई क्षेत्रहरू जस्तै जनकपुर, वीरगञ्ज लगायतका स्थानहरूमा पनि चैती छठ पर्व भव्य रूपमा मनाइएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।